तपाईहरुको एडसेन्स पिन कतिजनाको आएको छैन अनि कमेन्टमा मनमा लागेको कुराहरू छोड्नु सक्नुहुन्छ। तपाईहरुको लागि Q&A video बनाइदिन्छु भनेर मैले चाहिँ कति नै ठुलो युट्युबर कति नै ट्यालेन्ट मान्छे जस्तो अब पोस्ट गरिहालेँ हैन। अनि तपाईहरुले म जस्तै सासानो युजर एडसेन्स पिन नआउने साथीहरुले धेरै कमेन्ट गर्नुभएको छ भिडियोमा, अनि मैले Q&A video बनाएको छु हैन। त्यसै कारणले गर्दा केही नआए तापनि तपाईहरुको कमेन्टको रिप्लाई चाहिँ मैले गर्नुपर्ने हुन्छ। अनि फर्स्टमै भन्न चाहन्छु तपाईहरुको कतिपयको आएको छैन होला, नआउनेले चाहिँ लास्टै साँच्चीकै खुल्दुली हुन्छ कसरी पाउने होला। अनि मेरो त अहिलेसम्म आएको छैन, च्यानलमा मेरो के प्रब्लम पो भइरहेको छ कि मेरो त आउने हो कि होइन भन्ने खालको धेरै जिज्ञासाहरू हुन्छ, किनभने हामीलाई आउँदैन सुरुमा होइन। अनि सासानो युजरहरूको साथीको लागि मात्रै भिडियो बनाइदिएको कुरा होइन। मैले 5-6 वटा एडसेन्स पिनको भिडियो बनाइसकेँ, अब चाहिँ नबनाउनु पर्यो भनेको कन्टेन्टै जस्तो भइरहेको छ एडसेन्स पिनको होइन। नबनाउनु भनेको फेरि एउटा Q&A video बनाउँछु, तपाईँहरूले सोधेको प्रश्नको उत्तर चाहिँ जति मेरो दिमागले भ्याउँछ जति आउँछ बनाइदिन्छु है। तपाईँहरू नआउने साथीहरूलाई धेरै हेल्प हुन सक्छ मेरो भिडियोद्वारा अनि भनेर चाहिँ मैले पोस्ट गरेको। तपाईँले धेरैले कमेन्ट गर्नु भएर जति आउँछ बनाउँदैछु यो भिडियो होइन। अनि एउटा उखान छ नि, अनि नपाउनेले केरा पायो बोक्रासँग खायो भने जस्तो, कहिले नपाएको जस्तो दिनकै भिडियोमा एडसेन्स पिन मात्रै देखाएर त कामै छैन होइन। तर पनि बनाउने मन थिएन, तर धेरैजनाले प्रश्न गर्नुभएको छ अनि मैले Q&A video पनि बनाउँछु भनेको थिएँ र यो मेरो फर्स्ट भिडियो हो। अनि फर्स्टमै भन्न चाहन्छु के कमेन्ट एक दुईवटा गर्नुभएको रहेछ होइन, अनि त्यति साह्रो पपुलर मान्छे होइन, तर पनि मलाई के नआए तापनि अनि सासानो 100 200 अनि 1000 2000 सब्सक्राइबर हुने साथीहरू प्लस कतिजनाको एडसेन्स पिन आएको छैन, तपाईँहरू जस्तो साथीहरूको लागि चाहिँ यो बेस्ट हुनसक्छ। तपाईँले आएको कुरा मलाई सिकाउनु, मलाई आएको तपाईँले यो एडसेन्स पिनको अनि यो युट्युबको समस्याहरू बारेमा बोल्नु मलाई आउँदैन केही पनि। म त्यति साह्रो ट्यालेन्ट व्यक्ति पनि होइन, त्यति साह्रो ज्ञान गुण पनि छैन मसँग। म सानो यसो क्रिएटर हो होइन, क्रिएटर पनि के भन्ने यसो सानोतिनो भ्लग गर्दै हिँड्छु म चाहिँ। अनि यो युट्युबको बारेमा समस्याहरू के कसो छ च्यानलमा, त्यस्तो कुराहरू ज्ञान बाँड्ने भिडियो चाहिँ म बनाउँदिनँ किनभने मलाई आउँदैन। तर पनि यति चाहिँ थाहा छ कि एडसेन्स पिन पाउनलाई के गर्नु पर्दो रहेछ भन्ने यतिसम्म जुन मेरो अहिले 2500 क्रस सब्सक्राइबर छ होइन, अनि 2500 सब्सक्राइबर पुग्दाखेरि अनि मेरो एडसेन्स पिन पाइन्जेलसम्मको मेरो सङ्घर्षहरूभित्रको कुराहरू मलाई थाहा छ, पाउनलाई के गर्नुपर्छ, च्यानललाई कसरी बचाउनुपर्छ भन्ने कुराहरू चाहिँ सेयरिङ गर्दैछु होइन। अनि कमेन्ट गर्नुभएको छ एक दुईजनाले, म बनाउने मनै थिएन, धेरैजनाले बिचरा 100 200 सब्सक्राइबर हुँदाखेरि अनि यो एडसेन्स पिन नआउँदाखेरि कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ मनमा मैले पनि भोगेर आएको छु होइन। अनि केही पनि जानिँदैन नि त, त्यही भएर अब फर्स्टमै म एक दुईवटा कमेन्ट गर्नुभएको रहेछ साथीहरूले, त्यो चाहिँ म पढेर सकेसम्म आफ्नो दिमागले भ्याएसम्म एडसेन्स पिनको बारेमा चाहिँ अनि एक दुईवटा कुराहरू जति जानेको छ मेरो दिमागले, मलाई केही आउँदैन। त्यही त भने मैले यस्तो ज्ञान गुणको कुरा बाँड्ने मान्छे पनि होइन, मलाई आउँदैन, तर पनि म यसो हल्का भिडियो भ्लगहरू मात्रै बनाउने मान्छे हो। तर पनि अलिअलि भएको ज्ञान गुणको कुराहरू चाहिँ तपाईँहरूलाई बाँड्ने छु है त। मैले नाम चाहिँ पढ्दिनँ होइन साथीहरूको, किनभने भिडियो लामो हुनसक्छ। यहाँ एउटा कमेन्ट पढ्न चाहन्छु। दाई मेरो च्यानल मोनिटाइज भएको 1 मन्थ बढी भयो, तर दाई मेरो गुगल एडसेन्स आएको छैन, प्लिज के गर्नुपर्छ दाई भन्नुभएको छ होइन साथीले। अनि कति नै ठुलो फेरि ज्ञानको भण्डारै भएछ त, अब मलाई त्यति साह्रो त भन्न त आउँदैन, तर पनि सकेसम्म यसको चाहिँ मलाई एन्सर आउँछ होइन। अनि च्यानल मोनिटाइज भएको चाहिँ उहाँको चाहिँ 1 महिना भइसकेको रहेछ, तर पनि गुगल एडसेन्स पिन आएको रहेनछ। मेरो पनि सेम यस्तै भएको थियो होइन। मलाई जहाँसम्म लाग्छ तपाईँले अप्लाई गर्नु सही तरिकाले अप्लाई गर्नुभएको छ भने चाहिँ तपाईँको एडसेन्स पिन आइसकेको छ। अनि लाग्छ मलाई तपाईँको जुन तपाईँले अप्लाई गर्दा अब एड्रेसहरू कसरी दिनुभयो, एड्रेसहरूमा गलत छ कि भए आएर पनि तपाईँले जुन एड्रेस दिनुभएको छ त्यो ठाउँमा आएर बसेको हुनसक्छ होइन। त्यहाँ तपाईँले गएर एकचोटि चाहिँ बुझ्नुपर्ने हुन्छ। अनि तपाईँको कन्ट्याक्ट नम्बर पनि छोड्नु भएको छ होला अप्लाई गर्दाखेरि। अप्लाई गर्दा कन्ट्याक्ट नम्बरै छोडो भने पनि कल चाहिँ आउँदैन रहेछ होइन। प्रायः जस्तो त्यस्तै हुन्छ अरे, युट्युबतिर पनि तपाईँहरूले अपडेट पाउनुहुन्छ, यो कुरा चाहिँ सही हो। मेरो पनि सेम यही प्रब्लम थियो क्या, मोनिटाइज भएको च्यानल 1 महिना च्यानल भएर पनि अप्लाई गरेको एडसेन्स पिनै आएन, तर बनिसकेको थिएछ क्या मेरो एडसेन्स पिन चाहिँ। सेम यही जुन प्रश्न गर्नुभएको छ यसको एन्सर यस्तै भएको क्या। मेरो पनि 1 महिना भइसक्यो थियो मोनिटाइज गरेको, अनि अप्लाई गरेको 1 महिनामा एडसेन्स पिन आएन, 2 महिना 3 महिना 4 महिना 6-7 महिना एडसेन्स पिन आएन। के भएर यस्तो भइरहेछ भनेर खोजी निन्दो गर्दाखेरि चाहिँ इस दुईवटा बन्नेछ नि त, अनि यो धेरै पुरानो भइसक्यो। अनि अप्लाई गरेको 1 महिनामै आएर यो चाहिँ हुलाकमै तल रोकेको रहेछ क्या, बसेको रहेछ। अनि त्यो मैले नखोजेर यो त बसेको बसेकै भएछ। 6-7 महिना मैले त्यत्तिकै काम गरेँ एडसेन्स बिना। अनि फेरि पछि अब यसो दाईहरूसँग जानेको बुझेको दाईहरूसँग कुराहरू राख्दा यता त्यता गर्दाखेरि फेरि अनि अपडेट गरेँ क्या मैले जुन एड्रेसलाई। अनि अपडेट गर्दाखेरि चाहिँ एकैचोटि मेरो चाहिँ दुईवटा आयो, जहाँ रोकियो त्यही ठाउँमा यो पनि पठाइदियो होइन। लोकेसन त सेम थियो नि त, मैले चेन्ज गरेको थिइनँ, सिर्फ यसमा नम्बर हालेको थिइनँ, कन्ट्याक्ट नम्बर यसमा नम्बर हालेको थिएँ। त्यही भएर फाइनली मेरो लोकेसनमा आइपुगेर मैले चाहिँ दुईवटा रिसिभ गरेँ होइन। त्यही भएर तपाईँले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अनि मोनिटाइज गरेर एक महिना भइसकेछ, अप्लाई गर्नुभएको छ होला। अनि फेरि एकचोटि एड्रेसलाई सच्याउनु होला, अपडेट गर्नु होला होइन। त्यस पछाडि जुन तपाईँले लोकेसन राख्नुभएको छ, तपाईँको एडसेन्स पिनको लोकेसन जहाँ दिनुभएको छ त्यहाँ गएर बुझ्नु होला, त्यहाँ आएर बसेको पनि हुनसक्छ होइन। अनि नबस्नु होला, यो चाहिँ छिटो छिटो एक्सेप्ट गर्नुपर्ने रहेछ, नत्र भने यहाँभित्रको पिन चाहिँ हामीले छिटो छिटो भेरिफाई गरेनौँ भने आफ्नो च्यानल डिमोनिटाइज हुन्छ अरे होइन। यो चाहिँ ठुल्ठुलो जान्ने बुझ्ने युट्युबर साथीहरूसँग यसो मौका मिले सोद्धा पनि हुन्छ होइन। अनि छिटो छिटो बुझ्नु होला, तपाईँले राखेको एड्रेसमा जानु होला, त्यहाँ सोध्नु होला। त्यहाँ पनि आएको छैन भने वेट गर्नु होला, नआत्तिकन लोकेसनहरू चाहिँ लगभग चेन्ज नगर्दा पनि हुन्छ होइन, नत्र पछि प्रब्लम हुनसक्छ। अनि अर्को क्वेसन होइन, मैले बुझाउन चाहिँ सकिरहेको छैन। अनि यहाँ फेरि अर्को साथीले पनि सोध्नु भएको छ होइन, मैले नाम चाहिँ पढ्ने छैन किनभने अलिक लामो भिडियो हुन्छ होला होइन। वाउ मेरो नि च्यानलको सेटिङ के छ, कस्तो छ, लाग्छ आउँछ कि आउँदैन भनेर किप सपोर्टिङ मी भन्नुभएको छ होइन। च्यानलको सेटिङ चाहिँ कसरी पत्ता लगाउन सकिन्छ भने, अनि च्यानल चेकिङ भनेर पनि आउँछ, त्यस्तो लाइभमा तपाईँले छिरेर पनि आफ्नो च्यानल आफूलाई आउँदैन भने च्यानल चेकिङ पनि गर्न सक्नुहुनेछ होइन। च्यानलमा प्रब्लम के कसो छ त्यस्तो कुराहरू पनि भनिदिन्छ नि त, अनि त्यस्तो लाइभमा पनि जानु होला। प्लस आफूले पनि युट्युबतिर हेरेर भए पनि सल्भ गर्न सकिन्छ है। मैले चाहिँ सकेसम्म आफै गरेँ, च्यानल चेकिङहरू आफैलाई मलाई गर्न आउँछ, अनि किनभने एकदमै धेरै खोजी निन्दा गरेको कारणले गर्दा, अनि त्यसरी तपाईँले गर्न सक्नुहुनेछ। अनि अर्को प्रश्न के छ भन्दाखेरि, दाजु हामीले साउन्ड इफेक्ट हाल्ने चाहिँ कता कताबाट हजुरलाई केही आइडिया होला त यसको बारे भन्नुभएको छ। साउन्ड इफेक्ट चाहिँ कता कताबाट हाल्ने होला भन्दाखेरि होइन, अब आफूले कुन एप्सबाट एडिटिङ गरिन्छ अनि त्यसैमा आफूलाई मन परेको साउन्डहरू चाहिँ टन्नै पाइन्छ युट्युबतिर होइन। अनि त्यो आफूलाई मन परेको साउन्डहरू चाहिँ ल्याएर अनि आफूले जुन एप्सबाट चाहिँ भिडियो डाउनलोड गरिन्छ त्यसबाट अपलोड गर्न सकिन्छ है। म चाहिँ त्यसरी गर्छु, अनि आफ्नो तरिका हुन्छ। अनि अर्को छ, मेरो 3K भयो वाच our sir भन्नुभएको छ। अब एक घन्टा मात्रै बाँकी छ, राम्रोसँग काम गर्नु होला। 4000 पुगेपछि मोनिटाइजको अप्सन खुलिहाल्छ होइन, राम्रो रहेछ। अनि अर्को यहाँ सोध्नु भएको छ साथीले, अनि मेरो क्वेसन हजुरलाई, अनि एकमा हजुरको बिहे भएको कति वर्ष भयो भन्नुभएको छैन। बिहे भएको चाहिँ थोप्रा यस्तो छ, पुड्केन पुड्केछु, फेरि हाइट पनि छैन मेरो फेरि, तर पनि फेसबुकको चक्करमा यसो इफेक्टहरू लाएर आइफोनले अग्लो बनाएर पनि पट्टाएर पनि अहिले त बिहे गरिसकेँ नि मोरीलाई। अहिले त पुड्क्यो भने छोडेर जाँदैन, किन नानी छ नि त भर्खरको। अनि 4-5 वर्ष भयो बिहे गरेको। अनि हजुरले कतिसम्म पढ्नुभएको अरे? नेपालीको छोरा हार मानिँदैन भनेर 10मा एकचोटि फेल गरेँ, फेरि पढेँ, दोस्रोचोटि पनि फेल गरेँ, फेरि नेपालीको छोरा हार मान्दिनँ भनेर पढेँ, फेरि तेस्रोचोटि पनि 10मा फेल भएर 3 वर्ष 10मा पढ्दा पनि पास नगरेर छोडिदिएँ, 10सम्म मात्रै पढेँ। हजुरको फ्यामिलीमा को को हुनुहुन्छ भन्नुभएको छ? बुवा, मम्मी, बुढी, सानो नानी पनि छ, अनि भाइहरू 2 जना छ है। अनि अर्को कुरा छ भने, हेलो ब्रो, म चाहिँ ताप्लेजुङदेखि, प्लिज मेरो क्वेसन हजुरलाई भनिदिनु ल, युट्युबबाट पेमेन्ट आएको कि आयो कि आएन, आयो भने कति आयो, हामी जस्तो सानो युजरलाई एकदम जिज्ञासा हुन्छ, रियलिटी भनिदिनु न। अनि च्यानलको काम फोनबाटै हुन्छ कि ल्यापटप अर कम्प्युटर चाहिन्छ, यो कुरा नि भनिदिनु, किनकि मसँग फोन त्यो नि एन्ड्रोइड छ, म नि युट्युबर बन्न चाहन्छु, सम्भव छ कि छैन भन्नुभएको छ। मलाई त्यसरी मजाले स्पष्ट हेरेन, क्वेसनै पढ्नु जानिरहेको छैन। उहाँले भन्नुभएको छ इन्कम कति गर्नुभएको छ, हामी सानो युजरलाई जिज्ञासा छ। मलाई पनि यस्तै लाग्थ्यो, कसले कति कमायो, पैसा के भइरहेछ भन्ने कुरो लाग्थ्यो। जे होस् एडसेन्स पिन आइसके पछाडि काम गर्नु मजा आउँछ होइन। अनि त्यही हो, बुझ्नु होला तपाईँले त्यति भनेपछि एडसेन्स पिन आइसकेपछि चाहिँ जोस जागर हुन्छ, आफूले अलिअलि देखिन्छ। जे होस् अब काम गरेपछि पैसा त पाइन्छ होइन, मेहनत जसले गर्छ त्यसले पैसा पाउँछ होइन। अनि त्यो कुरा चाहिँ तपाईँले आफै बुझ्नुहुन्छ, ठिकै छ। अनि मेरो चाहिँ फोनबाट एडिट गर्दा राम्रो कि कम्प्युटर ल्यापटप भन्छ, एकदमै ल्यापटपबाट छिटो सजिलो त भइहाल्छ नि होइन, ल्यापटप अनि कम्प्युटर भयो भने त एकदम बवाल भइहाल्छ। अनि एन्ड्रोइड फोन छ मेरो, यसबाट सम्भव छ भन्नुभयो। मैले त झन् 6000को फोनबाट भ्लग सुरु गरेको, 6000को सेकेन्ड ह्यान्ड फोन किनेर मोनिटाइज च्यानल गरेँ, गुगल एडसेन्स पनि त्यसैबाट प्राप्त गरेँ। अनि मेरो गुगल एडसेन्स अनि मोनिटाइज च्यानल त्यो 6000को सानो अनि 64 जिबीको मोबाइलले नै गरेँ एकदमै होइन। अनि अहिले चाहिँ जस आइफोन लिएको छु होइन, यही जुन बनाइरहेको भिडियो, अनि अहिले चाहिँ एकदम सजिलो भइरहेको छ। जान्नेले जहाँबाट पनि गर्छ भने चाहिँ होइन, अनि ल्यापटपबाट त त्यसै पनि सजिलो हुन्छ, तर मोबाइलबाट पनि सजिलै हुन्छ होइन। बेस्ट त अब ल्यापटप कम्प्युटरबाट होला, म चलाएको पनि छुइनँ, चलाउन आउँदैन, तर मोबाइलबाट पनि सजिलै हुन्छ। मैले पनि त पहिला 6000को फोनबाट बनाएको, अनि त्यही हो। धेरै कमेन्टहरू चाहिँ आएको रहेछ होइन। यसरी अब पढ्दाखेरि त मेरो भिडियो त 10 घन्टाकै होला जस्तो छ, म बुझाउनु पनि सक्दिनँ यस्तो बारे, म त्यति साह्रो ट्यालेन्ट पनि छैन। त्यही हो, लास्टमा के भन्न चाहन्छु भन्दाखेरि मैले धेरै गुगल एडसेन्सको बारेमा भिडियो बनाइसकेँ, अब चाहिँ गाली पनि गर्नुहुन्छ होला होइन। अनि बनाउने मन त थिएन, कति बनाउनु वाक्कै लागिसक्यो मलाई पनि, तर पनि धेरैजनालाई मैले के भने भिडियो बनाइदिन्छु एडसेन्स पिनको बारेमा सोध्नु है भनेको धेरैजनाले सोध्नुभयो। अनि च्यानल मोनिटाइज भएको 1-2 महिना भइसक्यो मेरो आएको छैन, के गर्ने भन्नुभयो होइन। अनि लोकेसन मजाले दिनु होला, अनि एड्रेसहरू मजाले हाल्नु होला होइन, अप्लाई गर्दाखेरि सही तरिकाले दिनु होला, अनि अवश्य पनि आउनेछ। अनि 5000 10,000 मेरो च्यानलमा सब्सक्राइबर पुगिसक्यो र पनि मेरो एडसेन्स पिन आएको छैन, मोनिटाइज भएन भन्नुहुन्छ भन्दाखेरि त्यस्तो चाहिँ तुरुन्तै खोज्नु होला, नत्र भने फेरि अपडेट गर्नु होला होइन। अनि बुझाउनै सक्दिनँ क्या म यसरी त, सँगै बसेर यसरी सँगै भेट भएर फेसबुकबाट साथी बनेर तपाईँलाई आएको कुरा मलाई सेयर गर्नु, मलाई आएको कुरा तपाईँलाई सेयर गर्नु, त्यसरी भए चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ मलाई होइन। तपाईँहरूको फोन मसँग भएर सँगै भयो भने चाहिँ म पनि अलिअलि हेर्न सक्छु प्रब्लमहरू, किनभने म यस्तो युट्युब सम्बन्धी युट्युबको समस्या के हो, एडसेन्सको बारेमा के हो भन्ने यस्तो भिडियोहरू ज्ञान बाँड्ने खालको मान्छे होइन। म पनि तपाईँहरू चाहिँ सानो युजर अनि कन्टेन्टहरू ल्याउन नसक्ने मान्छे त हल्का जे पाए त्यही भ्लगहरू बनाउँदै हाल्ने काम मात्रै गर्छु। म त्यस्तो युट्युबको बारेमा समस्याहरूको बारेमा ज्ञान बाँड्ने मान्छे चाहिँ होइन, तर पनि एडसेन्स पिन कसरी आयो, तपाईँको कसरी पाउनुभयो, एक दुईवटा जानकारी दिनु न, थोरै टिप्सहरू भनेर मैले यसो सकेसम्म तपाईँहरूलाई बुझाउने कोसिस मात्रै गरेको। त्यस्तो म ठुलो युजर पनि होइन, मलाई युट्युबको समस्याको बारेमा समस्याको समाधान हल गर्न सक्ने मान्छे पनि होइन, तर पनि त्यति भनेको होइन। अनि बुझ्नु भएन होला तपाईँहरूले कतिपयले। भोलिदेखि चाहिँ एडसेन्स पिनको भिडियोहरू आउँदैन, बरु फेसबुकमा टिकाराम राई फेसबुकमा छ मेरो, अनि फ्रेन्ड बन्नु होला, अनि मजाले फ्रेन्ड भएर कुरा गर्नेछौँ होइन। अनि सकेसम्म मैले बुझाउने प्रयास गरेँ, भिडियो एकदम लामो भइसक्यो, आजलाई चाहिँ बिदा हुन चाहन्छु। मैले त्यति साह्रो बुझाउन सकिनँ होइन। जेस मजाले काम गर्नु, मोनिटाइज च्यानल भएर कतिपयको एडसेन्स पिन आएको छैन होला, नआत्तिनु, काम गर्नु भइरहन्छ, तर खोजी चाहिँ गरिबस्नु पर्यो होइन। तपाईँहरूले कुन अब लोकेसन दिनुभएको छ त्यहाँ पनि जानु होला, बुझ्नु होला, कन्ट्याक्टमा रहनु होला होइन, नत्र भने च्यानल डिमोनिटाइज हुनसक्छ। त्यसरी अप्लाई गरेको मोनिटाइज भएको च्यानल अनि एडसेन्स पिन अप्लाई गरेर 3-4 महिना धेरै ग्याप भयो भने चाहिँ बस्नु हुँदैन अरे होइन। त्यस्तो बेला चाहिँ च्यानल डिमोनिटाइज हुन्छ अरे, त्यही भएर खोजी गर्नु होला, कन्ट्याक्ट गर्नु होला। मैले पनि कन्ट्याक्ट नगरेर पाउने थिइनँ, अनि त्यसरी नै मजाले काम गर्नु होला। त्यति साह्रो बुझाउन सकिनँ, अनि यति भन्दै म त्यति साह्रो त्यही त भने त्यति साह्रो ट्यालेन्ट छैन बुझ्ने जान्ने युट्युबको बारेमा केही पनि। अहिले युट्युबको बारेमा सोध्नु भने म केही पनि जान्दिनँ, तर पनि एडसेन्स पिनहरू पाइन्जेलसम्मको के गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई अलिअलि आउँछ, त्यही कारणले गर्दा म त तपाईँलाई भिडियो बनाइदिएको। भोलिदेखि चाहिँ एडसेन्स पिनको भिडियो आउँदैन, बरु मसँग भेट्नु होला, नजिकै छ घर नै, तपाईँलाई आएको मलाई, मलाई आएको तपाईँलाई, हामी चाहिँ सानो युजर सँगै अगाडि बढ्ने हो। यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु, अनि त्यति साह्रो बुझाउन सकिनँ, माफ गरिदिनु होला। अनि यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु, भोलिको भ्लगमा भेट्नेछौँ। आजलाई चाहिँ बिदा हुन चाहन्छु हजुरहरू, हस्त धन्यवाद सबैजनालाई, बाई बाई। यता मेहनत गर्नु होला।